नमस्ते, welcome to the ALJ family vlog. किनभने तपाईँसँग जतिसुकै पैसा भए पनि होइन, डजन्ट म्याटर के, हेल्थ नै छैन भने चाहिँ होइन, पैसाको कामै भएन नि होइन। सो ओके, यस अबि पानीपुरी, let's go. ल ल दिपन, ल चियर्स। नमस्ते, welcome to the ALJ family vlog. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। हामी पनि सन्चै छौँ है। आज चाहिँ हामी, म, दिपन अनि रियाना, हामी चाहिँ यसो खाजा खाएर चाहिँ पार्कतिर, हामी प्रायः चाहिँ पार्कतिरै जान्छौँ होइन वकको लागि। यसो नानीलाई नै त्यहाँ खेलाउनु हुन्छ होइन। सो पार्कतिर हामी जाँदैछौँ है। अहिले पार्क पनि देखाउँछु है। त्यहाँ अब मैले एक्सर्साइज गर्ने नि त्यहीँ हो होइन। पार्क गयो भने नानी पनि त्यहाँ खेल्छ। सो आज खासै अरू त केही छैन होइन। सो आफ्टर हामी पार्क गएपछि चाहिँ हामी चाहिँ आज लन्चको लागि चाहिँ त्यहाँ अब हाम्रो घरतिर टन्नै छ नि त इन्डियन रेस्टुरेन्टहरू, त्यो उसहरू। सो नखाएको पनि धेरै भयो होइन। सो आज चाहिँ तपाईँहरूलाई म मेरो फेभरेट है, त्यहाँ अब हामी पहिला पहिला धेरै अगाडि गइन्थ्यो, आजकल धेरै भयो नगएको। सो आज चाहिँ इन्डियन फुड ट्राई गर्छु है, स्ट्रिट लोकल फुड है। अनि के कस्तो म देखाउँछु नि है। रियाना, ए रियाना, हेलो, हाई गर्दैन अभि। गाइस, हामी आफ्टर 15-20 मिनट हिँडेपछि आइपुगेँ है। यो पार्कको नाम चाहिँ किङ एडवर्ड पार्क हो। यो पार्क चाहिँ यस्तो छ, पार्क चाहिँ यस्तो छ है गाइस। पार्क चाहिँ डह्रो ठुलो छ है, डह्रो ठुलो छ है गाइस। तपाईँहरूको पनि यसो फुर्सद छ भने, फुर्सद नभए पनि यसो फुर्सद मिलाएर भयो नि यसो हिँडडुल चाहिँ गर्नुपर्छ है अहिले है गाइस। त्यहाँ चाहिँ अब मेरो जिम आएँ, जिम मैले गर्ने एक्सर्साइज यहीँ यतै यहीँ हो होइन। यतिर आयो भने चाहिँ मान्छे पनि हुँदैन कि, यसो 10-12 बजे आयो भने चाहिँ म प्रायः चाहिँ छुट्टीतिरै आउँछु होइन। यस्तो छ क्या, सुनसान छ है, त्यो नै ठिक हुन्छ क्या। अब एकछिन यहाँ एक्सर्साइज गरेर नानीलाई उता चाहिँ यसपट्टि उतापट्टि छ कि बच्चाहरू खेल्ने ठाउँ चाहिँ। सो एकछिन यहाँ गरेर उतातिर जान्छु। ल गाइज, ल भर्खरै चाहिँ मैले चाहिँ होइन हल्का वार्मअप सम्म गरिसकेँ। अब सो वार्मअपहरू भयो होइन, यतातिर वार्मअप भयो। सो अब म यतातिर चाहिँ पुलअप्सहरू होइन, पुलअप्स डिप्सहरू हान्छु होइन। म जहिले आउँदा नि जस्ट पुलअप्स चाहिँ मैले जहिले पनि हान्छु होइन। सो अब उस भयो कि होइन, let's go है। म पुलअप्स हान्छु, पुलअप्स हानेको पनि हेर्नुहोस् है। अब हजुर, thank you. Easy. आज चाहिँ 18 हाने, हात पनि चिप्ल्यो क्या है। तर एनिवेज 18 पुलअप्स होइन, 18 पुलअप्स हाने। त्यही हो गाइज, के भन्छ अरे, एउटा भनाइ छ नि, हेल्थ is wealth भन्ने होइन। सो त्यो चाहिँ एकदम ट्रु हो होइन। म चाहिँ त्यसलाई फलो गर्छु है। के अरे अब हेल्थ नै ठुलो कुरा हो क्या अहिलेको यो उसमा चाहिँ होइन, अहिलेको टाइममा चाहिँ। किनभने तपाईँसँग जतिसुकै पैसा भए पनि होइन, डजन्ट म्याटर के, हेल्थ नै छैन भने चाहिँ होइन पैसाको कामै भएन नि होइन। सो जस यति मात्रै भन्न चाहन्छु कि अब आफ्नो लागि टाइम झिकेर भए पनि होइन, दिनमा फरक पर्दैन, 10-15 मिनट भए पनि टाइम झिकेर अलिअलि एक्सर्साइज घरमै बसेर गर्दा नि हुन्छ होइन। एनी काइन्ड अफ एक्सर्साइज है, इभन स्ट्रेचिङ किन नहोस् होइन, त्यो चाहिँ गर्नुहोस् भन्न चाहन्छु है। अनि फर मी के भन्छ अरे, मलाई चाहिँ के लाग्छ भने म्यान होइन, मान्छे चाहिँ केटा मान्छे भएपछि अलि चाहिँ should be manly क्या हुन्छ नि मेरो कन्सेप्टमा है। सो मलाई चाहिँ एकदम अलिकति एक्सर्साइज गरेर अलिकति हल्का मेरो कन्सेप्टमा चाहिँ त्यो छ क्या होइन, स्ट्रङ होइन, केटा मान्छे चाहिँ अब भएपछि स्ट्रङ हुनुपर्छ होइन भन्ने मेरो त्यो सोच छ होइन। सो चाहिँ अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, कति मान्छेहरूको एक्सक्युज के हुन्छ भने म यति धेरै काम गर्छु होइन, अब हुन्छ नि त त्यस्तोहरू हुन्छ नि त। अब मान्छेहरू काम धेरै गर्छ, काम गरेरै मलाई थाकिरहेको हुन्छु भन्छ क्या होइन। सो यो कुरा गर्दा म यो 5 दिन गर्छु होइन, 5 डेज म गर्छु होइन, 12 आवर्स होइन। त्यति गर्दा पनि म अब मेरो छुट्टीको दिनमा म एनी how म मिलाएर चाहिँ नानीलाई पनि यसो घुमाउनु हुन्छ होइन, नानीलाई पनि यसो उस गर्नुहुन्छ, त्यही भएर त्यही भन्न चाहन्छु है। सो अब अलिकति भए पनि टाइम निकालेर एक्सर्साइज गर्नुहोस् है। मैले एक्सर्साइज गर्नु धेरै लामो समय भइसक्यो होइन, त उसो हुँदैन, रेगुलर नभए पनि कहिलेकाहीँ भए पनि यसो गरिरहेको हुन्छु होइन। सो त्यही हो मेन पोइन्ट is होइन, फिटनेस चाहिँ मा ख्याल राख्नु होला होइन। तपाईँ यदि फिट हुनुहुन्छ भने होइन सबै कुरा राम्रो हुन्छ नि त। अब तपाईँको रोग पनि लाग्दैन होइन, रोगहरू लाग्दैन। अनि तपाईँ पार्कमा आएर यसो एक्सर्साइज गऱ्यो भने पनि एकदम फ्रेस, म चाहिँ एकदम फ्रेस फिल गर्छु है भनौँ न। अब घर बसेर यत्तिकै बस्नुभन्दा होइन, सो आएर एकछिन गर्दाखेरि राम्रो हुन्छ। या त्यति भन्दै अब सेकेन्ड सेट हान्छ है त है, सेकेन्ड सेट हान्छ, let's go. So के भन्छ, धेरै जस्तो साथीहरूले चाहिँ होइन अब एकदम कम कम पुलअप्स हान्नुहुन्छ नि त होइन। अब त्यो स्टार्टिङ नै कमबाटै हुन्छ नि त, एक दुईबाट हान्छ नि त। सो मैले नि यो ओभरनाइट गर्न उस त गरेको त होइन होइन। सो मेरो लागि चाहिँ एकदम लङ टाइम हो यो है। सिन्स मेरो स्कुल टाइम भएपछि नै म एक्सर्साइजमा पहिल्यैबाट लागेको हुनाले कन्सिस्टेन्सी नभए पनि म जस कहिलेकाहीँ भए पनि मेरो गरिरहेको हुन्थ्यो क्या। सो त्यसरी मेरो बिल्ड भएको होइन। यो पुलअप्सहरू चाहिँ मैले इजिली 10-15 चाहिँ इजिली हानिदिन्छु होइन। अहिले पनि स्टिल मेन्टेन गरिरहेको छु है। अब उमेर ढल्किँदै गए पनि just you need to keep it maintain हुन्छ नि, सब गर्नुपर्छ गाइस, त्यही हो। अब मलाई हेरेर पनि अब तपाईँ कतिजना त यङै हुन्छ होला होइन। सो झन् यङ केटाहरू त हाल्नुपर्ने होइन, अझै मजाले हान्नुपर्छ यङ केटाहरू भएपछि त होइन। अब यङमा त झन् मैले खतरा हानिदिन्थेँ है। त्यही हो गाइस, अब 2 सेट भयो, that's it, आजलाई इनफ हुन्छ। म अलिकति डिप्स हान्छु होइन, डिप्सहरू हान्छु। सो अब चाहिँ नेक्स्ट स्टप is dips. मेरो चाहिँ एकदम फेभरेट एक्सर्साइजमा फेभरेट भनेको चाहिँ पुलअप, डिप्स, पुसअप्स, यो तिनवटा चाहिँ मेरो एकदम फेभरेट हो होइन। अब जस्ट मैले प्राय गर्ने नै पुलअप, डिप्स अनि पुसअप्स गर्छु है। सो अब चाहिँ I'm gonna try the dips है, let's see है। अब सो 30 रेप्स गरेँ। सो एक वान मोर सेट हान्छु होइन, 20 हुन्छ कि 30 हुन्छ थाहा छैन, जस्ट एक सेट अझै हान्छु, धेरै हान्दिनँ किनभने अब म मेरो ग्याप हुन्छ कि रेगुलर हान्दिनँ नि त। सो आज धेरै हान्यो भने फेरि भोलि बिहान फेरि जिउ हल्का दुख्छ होइन। सो यस अब आएको बेला चाहिँ अलिअलि हान्ने होइन, पहिला जस्तो उस पनि छैन होइन, बडी रेगुलर नै हानिन्न। अनि चाहिँ मैले चाहिँ खानामा चाहिँ त्यस्तो खानामा चाहिँ क्लिन डाइटहरू खाँदिनँ होइन। अब भन्नाले जङ्क पनि त्यस्तो होइन कि क्लिनहरू हुन्छ नि, एक्सर्साइज गरेपछि क्लिन खाने हुन्छ नि त, त्यस्तो चाहिँ मेरो छैन होइन। अब हाम्रो नेपालीको त्यही त हो, दाल भात होइन, सबै खाइन्छ है, सबै कुरा खाइन्छ। हल्का टाइम टाइममा रक्सी पनि अलिअलि लिन्छु होइन, भन्नाले ठिकै लिमिटमा क्या, जे कुरा लिमिटमा। अब जङ्क पनि खाए पनि सबै कुरा लिमिटमा खान्छु होइन, त्यसरी नै हो अब आफ्नो डाइटहरू चाहिँ मेन्टेन गर्ने होइन। अब यदि तपाईँले क्लिनहरू खाएर एक्सर्साइज गर्नुभयो भने झन् तपाईँको बडी राम्रो हुन्छ होइन। अब त्यही त हो, अब बच्चाको बाउ भएपछि होइन, अब यताउता खाना चाहिँ एकदम क्लिन छैन, तर मेरो मान्यता चाहिँ के छ भने तपाईँ जति खाए पनि त्यसलाई चाहिँ अब एक्सर्साइज गरेर होइन, एक्सर्साइज गरेपछि तपाईँको ठिकै हुन्छ, फाइन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यस त्यति नै हो होइन। अब let's go for second set है। सेकेन्ड सेट अब बडी नै एकदम उस भइसकेको छ है, धेरै हान्न सकिन्न होला। त let's try 15-20 कति हुन्छ है। Let's go baby. It's not easy है गाइस, टाइम लाग्छ एकदम हुन्छ नि। जो मान्छेको बडी हुन्छ त्यो नसोच्नुहोस् कि अब हुन्छ नि सर्ट टाइममा, अब अहिले त धेरै उसमा देखाएको हुन्छ नि त 2-3 महिनामा बडी यस्तो उस्तो भनेर होइन। तर अब होला, मलाई थाहा छैन है त्यो त, अब हामी त ओल्ड स्कुल पऱ्यौँ होइन, के गर्नु हजुर है। हामी त अब त्यस्तो अहिलेको त्यति धेरै कुराहरू कति नयाँहरू कुराहरू छ नि त, सबै कुरा थाहा छैन। हामी त ओल्ड स्कुलमा हानिन्छ होइन, झ्यापझ्याप हान्ने झ्यापझ्याप खाने हो होइन। त्यही हो, एक्सर्साइज चाहिँ कन्टिन्यू गर्नुहोस्, तपाईँको बडी चाहिँ अब ट्रान्सफर्म भएको आफै रियलाइज गर्नुहुन्छ होइन। आफूलाई अब वेट लस हुन्छ होइन, सबै कुरा राम्रै हुन्छ। आफूलाई ऐनामा हेर्दा पनि राम्रै लाग्छ होइन, किनभने एक्सर्साइज गरेपछि बडी फिट हुन्छ नि त। फिट भएपछि अब जस्तो लुगा लाउँदा पनि सुहाउँछ होइन, मान्छे पनि राम्रै देखिन्छ। अरूभन्दा नि माइन्ड पनि एकदमै पोजिटिभ हुन्छ क्या, हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ है। सो यस अब एक्सर्साइज चाहिँ आजको लागि यति नै। म चाहिँ यो लास्ट एउटा चाहिँ यो के भन्छ यसलाई, बार पुलअप, यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। भनौँ न अब जिउ स्ट्रेचिङ पनि हुने होइन। यो चाहिँ म लास्ट एउटा सेट हान्छु, अनि त्यसपछि हामी जानेछौँ लियाना खेल्ने ठाउँतिर है। हजुर हजुर, छोडो छोडो बाबा यहाँ उ झुन्डिन्छ, कति जाने? आइ ल ल ल ल ल ल ल ल आउँछु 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 ल।
यता यता लियाना आमा।
ओके हेर्दा सजिलो देखिन्छ होइन गाइस, तर सोचे जस्तो सजिलो चाहिँ हुँदैन है। सानो ह्यान्ड स्ट्रेन्थ चाहियो होइन, हातको स्ट्रेन्थहरू चाहिँ
ए लियाना लियाना नो।
भयो आजलाई यति नै, थकाइ लाग्यो आजको लागि पुग्यो है। लियानाको खेल्ने ठाउँ आयो हामी चाहिँ। यस्तै छ लियानाको खेल्ने ठाउँ। पिङ खेल्ने यहाँ लियाना, यता हेर त, यता हेर। खै बाबाहरू पिङ खेल्ने हो, पिङ खेल्ने, पिङ खेल्ने अरे।
सो उसलाई चाहिँ पिङ खेल्न मनपर्छ होइन। सो उसलाई चाहिँ अब पिङमा चढाइदिन्छ है त। यता हेर त लिएन छोरू। गुई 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 गुई। ए Okay, yes. अबि अबि ओहे समाते राम्रोसँग बुङ हुन्छ। सो अबि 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 ल। सो हामी चाहिँ उ त्यो मुम्बई डोसामा हो होइन, जान लागेको है।
मुम्बई डोसा।
लो गाइस, ल फाइनली हामी चाहिँ यो के भन्छ अरे मुम्बई डोसामा आइसकेका छौँ होइन। र हामीले चाहिँ खाना पनि अर्डर गरिसकेका छौँ है। सो अब वेटिङ फर the food है, म देखाउँछु होइन। यो चाहिँ एकदमै लोकल ठाउँ हो क्या, सेम हाम्रो नेपालमा जस्तै छ क्या। यो एकदमै आफै अर्डर गर्ने आफै लिएर जाने होइन। चाहिँ खाना चाहिँ एकदम मिठो छ। अनि चाहिँ यदि तपाईँ वेम्बली आयो भने चाहिँ यहाँ चाहिँ छ कि यो ठाउँ चाहिँ अलिक यस्तो भित्र छिर्नुपर्छ होइन। जस राम्रो छ यो चाहिँ लोकल, मलाई चाहिँ लोकल ठिक लाग्छ है। फ्यान्सी रेस्टुरेन्ट भन्दा नि लोकल is the best है। अहिले खानेकुरा आएपछि खानेकुरा पनि देखाउँछु नि त है, के हुन्छ ल। चियर्स। ल है गाइस, हाम्रो खाना चाहिँ आइसकेको छ होइन। सो यो रहेको छ दहीपुरी है। दहीपुरी यस्तो बबाल छ क्या, I love दहीपुरी होइन। यो चाहिँ पानीपुरी होइन, अनि यो चाहिँ समोसा चाट है। सो हाम्रो बाँकी रहेछ डोसा, मसला डोसा आउनु बाँकी छ। सो त्यतिखेरसम्म यो चाहिँ अब हामी खाऊँ है त है। ल सो मैले चाहिँ ट्राई गरेँ पानीपुरी, let's go. ल ल दिपक, ल चियर्स। ल
Cheers,
दामी छ, दामी। ल मिठो मिठो सेकेन्ड वान। ल ल है त, चियर्स। दामी छ है, दामी छ। खायो खायो ल ल चियर्स। मसला डोसा लाएँ है। सो यो है डोसा, मसला डोसा है। अनुहार चाहिँ के रहेछ क्या, ठिकै छ। यस्तो हो नि त, आउँछ होइन। खाएर समोसा चाट। ल ल ल खाना समोसा चाट है।
दामी हुन्छ। यसमा पनि दही हाल्छ र।
हाल्छु भइहाल्छ। बबाल दामी छ है। अब हाम्रो घरतिर सबै यो हाई स्ट्रिटमा सबै प्रायः इन्डियनहरूको सप छ नि त। यसको फाइदा चाहिँ यो हो क्या, जस खाना होइन अब हाम्रो टेस्ट मिल्छ नि त होइन। त्यो भएको हुनाले सही छ। ल तपाईँहरू पनि अब क्रेभिङ छ भने यतातिर आए नि हुन्छ है। यतातिर आएर मुम्बई डोसा है यो।
यो पहिला खानुपर्छ यार। यो दहीपुरीको साइज हेर्नु न। हान्दा हान हान केही हुँदैन।
यो त मलाई
दहीपुरीको साइज के it's very big के होला, साह्रो ठुलो छ क्या दहीपुरीको।
यो त मुखमै जाँदैन कि।
सो म चाहिँ यहाँ हातले दिन्छु है। उसो भइसक्यो क्या, भाँचिन लाग्यो यार।
कति ठुलो
मुखमा अटाउनै गाह्रो यार। खाएन भने त फुट्छ यार योहरू।
ल
पप्पा फुट्छ यार, फुट्छ यार। कति धेरै झोलो यार।
खाँदैन म तपाईँले खानुहुन्छ?
खानु कति धेरै हाल्यो नि यहाँ, कति धेरै यार यो साइज होइन, साइज है। फोन त खस्ला जस्तो हुन्छ त।
त्यो बेला
सफा हो।
दुईवटा
अँ ओ my God,
ए दुईवटा हो, यो एउटा होला नि, दुईवटा हो।
एउटा हो तर यो दुइटा हुन्छ क्या, त्यो दुइटा हुन्छ क्या।
गाइस मसला डोसा।
सिरियसली दिपन, के अरे यो भ्लग हेर्ने तेरो फ्यानलाई के भन्न चाहन्छ भन्न त।
हजुर मेरो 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 फ्यान छ
दिपनलाई खोज्छ यार। मेरो भ्लगमा तेरो फ्यान धेरै छ क्या, यसो यसो भन्न केही फ्यानहरूलाई।
कहाँ धेरै
तेरो भिडियोहरू नि आउँदैछ।
मेरो भिडियो नि आउँदैछ।
समथिङ कुकिङ गाइज है। दिपनले चाहिँ, दिपनको ढिलो आउँछ तर केही न केही आउँछ है दिपनको।
Thank you बेना।
के भन्छ अरे
के भयो?
अब दिपन हामी सँगै नघुमेको थुप्रो भएको थियो। अब जस टाइम मिलाएर छुट्टी मिलाएर सँगै अब फेरि आउँछ दिपन भिडियोमा। यति खाएपछि त पेट त उस होला त यार। अहिले त यो डोसाको कति भयो त, 4 भयो रहेछ क्या। अस्ति नै 2.5 पाउँथ्यो क्या,
सायद 4 भयो।
4 भयो रहेछ क्या। अस्ति नै चाहिँ 2.5 पाउँथ्यो क्या मसला डोसा, अहिले चाहिँ 4 भएछ क्या। सो एभ्रिथिङ सबै कुराहरू बढिरहेछ नि त खानाको, उसहरू सबै बढ्यो। यो पानीपुरीहरू पनि पहिला त पानीपुरी नि पहिला डेट पाउनु पाउँथ्यो क्या, अहिले चाहिँ पहिला डेट पाउनु पाउँथ्यो क्या, अहिले चाहिँ कति 2.5 हो कि कति रहेछ क्या। सो
आउँछ।
ल घरतिर भएर खासै यादै नहुने क्या खानालाई, कहिले काहीँ यसो। यो ठाउँ चाहिँ बेसिकली एकदम प्याक हुन्छ क्या खाना।
चिल्ली छ भित्र भित्र भएछ त यार। आम्मा कति धेरै हाल्यो
त्यो खानाको थम्बनेल खिच्नु पर्ने जस्तो भयो।
थम्नेल हो। त्यो भिडियो यसो गर्नु मिल्दैन। ल ल बेला बेला पुरा हल्लिने क्या त्यो वाइड एङ्गल नभएर के हो त्यो हेर्नु चाहिँ नआउँछ क्या।
यो सेल्फी मोडमा त हुन्छ नि त त्यो।
कत्रो मोटो यार यता त यार। के तर के हो यो त यार, मस्त यो प्राइस बढाएअनुसार चाहिँ यो उस पनि पोर्सन पनि ठुलै आयो जस्तो लाग्यो।
4 GB गर्न गाह्रो नि
गाह्रो छ।
यस्तो भन्नु पऱ्यो, यस्तो भन्नु
सबै एक्सप्लेन गर्नु पऱ्यो नि त होइन।
गाह्रो त
यो चाहिँ यहाँ चाहिँ खाना चाहिँ चिप एन्ड बेस्ट भनौँ न, पैसा पनि सस्तो छ कम्पेयर टु अरू ठाउँमा होइन। अनि चाहिँ मिठो पनि एकदम मिठो छ। यहाँ वरिपरि अरू रेस्टुरेन्टहरू पनि छ नि त, अलिकति फ्यान्सी रेस्टुरेन्टहरू होइन, सेम सेम फुड पाउँछ नि त। तर इभन यहाँ त कस्तो भने यो लोकल भएको हुनाले अझै एकदम हरेक चल्न पनि चल्छ, प्लस अब खानेकुरा नि मिठो छ।
चल्नु पनि
जस हामीलाई फेरि अब हामीलाई चाहिँ मलाई चाहिँ लोकलै भनौँ न त्यही ठिक लाग्छ क्या। अब फ्यान्सीमा गयो भने त अब अलिकति होइन हुन्छ नि त, किन फ्यान्सी गाई नपरेर होला नि त। अब यहाँ त पुरा हातले दबाइदिने भयो होइन, फ्यान्सीमा त पुरा चम्चाले दिनु पऱ्यो होइन। र यस्तै छ यार, खाने पारा चाहिँ अलिक वाइल्ड भयो जस्तो छ।
देखेको छैन
खाने पारा चाहिँ अलिक वाइल्ड छ है। फेरि कमेन्ट के आएर खाएको भन्ला। पेपर लिएर आउँछु टिस्यु पेपर अलिकति। पुरै एडभेन्चर टेबल चाहिँ हल्लिने क्या, टेबल हल्लिएर क्या। अझ त्यो पराठा चिल्लीहरू पनि रहेछ क्या, त्यो नेक्स्ट टाइम ट्राई गर्नु पर्ला। अब यस्तोमा आयो भने अब यति धेरै हुन्छ कि, तर घुमिफिरी आखिरमा त्यही हो क्या खाने चाहिँ होइन, आइटमहरू यति धेरै हुन्छ कि घुमिफिरी चाहिँ खाने नै अब पानीपुरी, दहीपुरी होइन, समोसा चाट अनि डोसा। डोसा त मलाई ठिकै लाग्छ, त्यति कस्तो लाग्छ तँलाई?
मलाई ठिकै लाग्छ।
त्यति साह्रो म उस त होइन, तैपनि आज खाइदिउँ भनेर। अब यहाँको सबैले होइन, यहाँको जातहरूले सबैले खाने नै डोसा हो क्या। डोसा त होइन, यिनीहरूको जातले त पुरै डोसा मात्रै खान्छ।
इडली
खोइ इडली त कस्तो हुन्छ होइन? इडली कस्तो रे,
त्यो सेतो के, त्यो सेतो
कस्तो हुन्छ
त्यो गुलियो त होइन, सेतो रोटी रोटी जस्तो खाएको
भन्नाले गुलियो हुन्छ कि के हो? खाना त खाएँ होला मैले, खाना त खाएँ होला मैले।
ल
भयो भयो लास्ट बाइट हान्नु। यो चाहिँ के को हो यो सेतो?
नारियलको चटनी, नारियलको चटनी।
खाना पनि खाइयो होइन, पेट पनि फुल भयो। त्यही त के भन्नु छ दिपन?
केही भन्न सकिँदैन, केही भन्न।
दिपन चाहिँ अहिले क्यामेरा साई छ है। म पनि त्यस्तै थिएँ, तर म बिस्तारै बिस्तारै चाहिँ म अलिअलि बोल्न थालेको। र सुरुमा त्यस्तै हुन्छ होइन, ठिकै छ, के होइन, अब बोल्दै गएपछि सुधार हुँदै आउने त हो नि होइन। एनिवेज त्यही हो, आजको मलाई चाहिँ यो यहाँ खाने प्लान थियो, यो त्यो हुँदा हुँदा जस यसो खिचेर पनि देखाउँ न त भन्ने दिमागमा भएको हुनाले अब यस्तै हो है। अब यो वेम्बली, म चाहिँ बस्ने वेम्बलीमा हो, वेम्बलीमा आयो भने चाहिँ यहाँ भेराइटिज अफ फुड हुन्छ, तैपनि यता अलिकति तपाईँलाई चाहिँ कुनै ठाउँ अब लोकल खान मन छ भने चाहिँ यहाँ आएर खाँदा पनि हुन्छ है। यति भन्दै अब चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ होइन। लियाना अहिले सुतिरहेको छ। सो अब यति भन्दै हामी घरतिर लाग्छ। आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है। आजतला बिसतला पिस।